हामी केटीहरूले पनि कुरा गर्नु पऱ्यो के, आफ्नो पार्टनर चाहिँ कहिले सेक्सी लाग्छ भनेर, होइन? तपाईँहरूलाई त थाहा छ नि कहिले लाग्छ। मलाई चाहिँ के कुराले हुन्छ नि एकदम एट्र्याक्टेड फिल हुन्छ आफ्नो बुढासँग भन्दाखेरि, बच्चाहरूको टेक केयर गरेको बेलामा के, बच्चाहरूको खाना खुवाउने, बच्चाहरूसँग समय बिताउने, बच्चाहरूसँग टाइम बिताइरहेछ भने चाहिँ नि मेरो बच्चासँग यार टाइम बिताइरहेछ यार, यो यसलाई त जे भने त्यही दिनुपर्छ, यसलाई त खुसी बनाउनुपर्छ भन्ने आश लाग्छ है भित्रदेखि नै के हुन्छ नि। आमालाई त्यस्तो हुँदो रहेछ कि होइन, हुन त उनै हो बाउ होइन, त्यही पनि के कता कता के। अनि त्यसपछि घरमा अब चट्ट लाएर आफू कामबाट आएपछि चिया कफी अफर गरिरहेछ, खानाको लागि ठ्याक्क बनाएर दिएको छ भने होइन। अनि घरको अरूभन्दा नि भाँडा माझ्दाखेरि, भ्याक्युम लाउँदाखेरि, घर सफा गर्दाखेरि यताउता कस्तो हुन्छ क्या, कस्तो हुन्छ। तपाईँहरूलाई त्यस्तो हुँदैन? प्रायः केटीहरूलाई चाहिँ नि है केटाहरूप्रति आकर्षित हुने चाहिँ नि बुझ्यो, मलाई बुझ्यो, मेरो अर्थ मलाई देख्यो, मैले गरेको कामलाई पनि उसले चाहिँ नि काम देख्छ है भने जस्तो, अन्त एउटा स्टेरियोटाइप त नगरौँ भने जस्तो, तर त्यो पार्टिसिपेसन एन्ड इन्गेजमेन्ट होइन, ए पछि सँगै टाइम सँगै बिताउनलाई यो गरिरहेछ है आफ्नो घरको काम पनि भने जस्तो लाग्छ नि त। अनि त्यसपछि चाहिँ नि होइन बल्ल आफूलाई पनि एट्र्याक्टेड फिल हुनु पऱ्यो नि होइन। तपाईँहरूलाई चाहिँ केमा लाग्छ मलाई थाहा छैन, मलाई चाहिँ त्यो हो क्या। र प्रायः जस्तो केटीहरूलाई चाहिँ त्यो हुन्छ कि, यसो सोध्नुहोस् त घरमा प्रायः जसोलाई। मेरो बुढोले थाहा पायो भने बुढो हेऱ्यो भने मार्छ मलाई अरे आमा, तर मलाई गाली नगर्नु, तर कुरा चाहिँ बुझ्नुभयो नि होइन, हामी पनि भन्न पाउनु पऱ्यो नि। अनि मैले त भनिरहेको पनि हुन्छु, अब भाँडा माझिरहेको बेलामा अथवा यताउता गरेको बेलामा बुढाले मात्रै पछाडिबाट अँगालो हाल्ने होइन नि त, बुढीले पनि त अँगालो हाल्नु मिल्छ नि त होइन। अनि गफ गर्न सकियो होइन, समय त कुरा गरिराख्न पाइयो नि त, त्यो स्पार्क क्या हुन्छ नि, एक के के गरेर भनेर कचकच गरेर भएन नि त। कसरी चाहिँ नि एकअर्काप्रति आकर्षण चाहिँ मेन्टेन गर्ने भन्ने कुरो त चाहियो नि त होइन। गफ गर्ने, एप्रिसिएट गर्ने, मिठो बोल्ने,